हिजो तबला उपहार दिएको यता र्याप गायक बालेन शाहलाई चाहिँ तबलाको बजाउन नआएर यति बेला हेर्ने हो भने गिरिबन्धुमाथि नै, विशेष गरी एमालेमाथि नै बढी केन्द्रित भएर स्ट्याटस लेखेको जस्तो लाग्छ तपाईँलाई?
तबला बजाउन आइहाल्छ नि, तबला उहाँको बसकै कुरा हो,
होइन, र्याप गीतमा तबलाको धुन अलि मिलेन कि जस्तो लाग्यो।
होइन मिलाउनु पर्यो फ्युज।
बालेन शाहको स्ट्याटस हेर्ने हो भने गमलङ्गै अँगालो मारेको जो सुकुम्बासीलाई सरकारले गर्दै गर्दा चाहिँ बालेन्द्र शाहले चाहिँ सुकुम्बासी हटाउँछु, म यो अहिले सडक किनारमा बसिरहेका व्यक्तिहरूलाई चाहिँ उठाउँछु भन्दै गर्दा सरकारबाट असमर्थ भयो। उनले त पार्टीले चाहिँ यति बेला भोट ब्याङ्कको रूपमा सुकुम्बासी परिचालन गर्यो भन्ने आरोप लागेको छ।
अब अहिले त अब सुरुदेखि नै सुकुम्बासी, भूमिहीन, गरिबहरूको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ। त्यस कारणले गर्दाखेरि म भन्छु शान्ति, समझदारी, विश्वास, भातृत्व, सिनियरको सम्मान, जुनियरलाई माया गर्दै एक आपसमा जुगलबन्दी गर्न सकिन्छ। किनभने तपाईँलाई थाहा छ नि, हिजो झोलाभरि टाउको लिएर आऊ, झोलाभरि पैसा लैजाऊ भन्नेहरू, एकले अर्कालाई आतङ्ककारी र सामाजिक फाँसीवादी घोषणा गर्नेहरू एक ठाउँमा आएर नेपाल चलाएका छन्। नेपालको मूल प्रवृत्ति द्वन्द्व होइन। आरजु देउवाको निवास अगाडि भ्यान पुग्यो भनेर हल्ला मात्रै गर्ने कि साँच्चै दम छ भने काङ्ग्रेसका सांसदले भनिरहेका छन्।
के हो यो सिआइबीले पनि पत्र काटेको थियो, यो खास तपाईँले के बुझ्नु भएको छ?
होइन, सिआइबीले त यो हामीले गरेकै छैनौँ होइन भनिदिइसक्यो। त्यसकारण Central Bureau of Investigation of Police
यो कसरी यो हल्ला चाहिँ कसरी बाहिर आयो, यो कहाँबाट फिजाइयो, यो खास यो फिजाउने, यो हल्ला फिजाउने एउटा गिरोह छुट्टै केही छ कि के हो?
होइन, एउटा अनलाइन होइन, एउटा
केपीजीले भन्नुभएको छ यो वर्ष म प्रधानमन्त्री बन्दैन होला। अनि काङ्ग्रेसले त्योभन्दा केही समय अगाडि गगन थापाजीले अब चाहिँ हामीले सरकारप्रति आँखा कतै पनि लाउँदैनौँ, सरकार ढाल्नेतिर 84सम्म हामी कतै पनि केही गर्दैनौँ भन्नुभएको छ।
यो त मिडियाको लागि यसो ठट्टा गरिदिएको, काउकुती लगाएको अवस्था हो। केपी शर्मा ओलीज्यू हाम्रो श्रद्धेय अध्यक्ष, सम्माननीय पूर्व प्रधानमन्त्रीले मिडियालाई चकमा दिनु पर्यो नि त, किनभने मिडिया पनि यस्तै न्युजको तलासमा हुन्छ। यसो भाइ बहिनीहरूलाई मिसकल गरिदिएको, ठट्टा गरिदिएको, काउकुती लगाइदिएको मात्रै हो, सिस्नो पानी हाने आएन।
के यी दुई पार्टीमा हजुर
अब गगन थापाको सवालमा चाहिँ गम्भीर नैतिक प्रश्न उठ्यो, किनभने उनले के भने 84सम्म if and बटको कुरै छैन, सरकारमा जानै हुँदैन, हामी स्ट्रङ प्रतिपक्षको रूपमा बाहिर बस्छौँ। त्यसो भनिसकेपछि अब गगन थापा सरकारको नेतृत्व गर्ने वा यो सरकारमा जाने भन्ने प्रश्नै उठेन, number 1। Thank you so much, धन्यवाद।
यति बेला विशेष गरी काठमाडौँका मेयर बालेन्द्र शाहको चर्चा सँगसँगै बालेन्द्र शाहले गरेका अधिकांश गतिविधिमा चाहिँ दर्शक अर्थात् जनता निकै नजिक रहन्छन्। हिजो मात्रै स्ट्याटस लेख्नुभयो जुन कि गिरिबन्धु टी स्टेटमा चाहिँ लगेर जुन खालको एउटा मुद्दा उठिरहेको छ त्यहाँ चाहिँ सुकुम्बासीलाई लगेर अर्थात् यति बेलाका बाढी पीडितलाई लगेर राख्नु पर्यो भन्ने उहाँको अभिव्यक्ति कसरी हेर्नुहुन्छ यो?
अब यस्तो छ, अहिले अत्याधिक चर्चामा रहेका दुई मेयरहरू, काठमाडौँ महानगरपालिकाका मेयर श्री बालेन शाहज्यू र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, उहाँहरूको व्यक्तिगत दोस्ती पनि खुबै जमेको छ, मित्रता पनि राम्रो छ। सुन्दैछु उहाँहरू मिलेर नयाँ दलको तयारी पनि गर्दै हुनुहुन्छ। मैले त उहाँहरूलाई अग्रिम शुभकामना र बधाई दिइसकेको छु, किनभने हामीलाई अगाडि बढ्नको लागि प्रेरणा प्रदान गर्ने नयाँ पुस्ताका नयाँ युवा जोस सहितको क्रान्तिकारी चेतना, विकासवादी सोच, समाजवादी चिन्तन र नेपालवादी राष्ट्रवादी दर्शन बोकेका भरभराउँदा युवाहरू सहितको र पुराना पुस्ता सहितको एउटा थर्ड फोर्सको आवश्यकता छ र त्यसलाई फिल इन the blanks तरिकाले उहाँहरू अगाडि आउनुहुन्छ भने त्यो स्वागत योग्य हुनेछ। यति भनिसकेपछि जहाँसम्म यो हर्क साम्पाङज्यूलाई सञ्चिताले जुन ढङ्गले डिस्टर्ब गरेकी छिन् त्यो विषयमा पनि म एकछिनपछि आउँछु। त्यहाँ आमा समूहहरू उफ्रिरहेका छन् धरानमा, कानुनी कारबाहीको लागि पहल गरिरहेका छन्। अब केन्द्रमा नाकचुच्चे धमलाको हमला असफल भएसँगै उता गएर अर्की धमला उफ्रिताफ्री गर्दा उनी पनि असफल हुने निश्चित छ। अब जहाँसम्म गिरिबन्धुको जो सवाल आएको छ, अब वास्तवमा अहिले सरकार भनेको त पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा छ होइन, भले यो केयरटेकर जस्तो छ, यसले महत्त्वपूर्ण निर्णय गर्न पाउँदैन, तर पनि सरकार त उसैको छ नि त। अहिले बाढी पहिरो जुन ढङ्गको एउटा खतरा वा छ अथवा त्यो भइरहेको छ, यसलाई कन्ट्रोल गर्ने दायित्व अहिले हामी सबै नागरिकको पनि हो। साथमा सरकारको हिसाबले पुष्पकमल दाहालले नेतृत्व गरेको प्रचण्ड सरकारकै हो। त्यस कारणले गर्दाखेरि जहाँसम्म अब मेयर साहबको आफ्ना कुराहरू छ, ठिक छ। लोकतन्त्रमा के हुन्छ भने आफ्ना अभिव्यक्तिहरू मजाले राख्न पाइन्छ, विचार अभिव्यक्तिको स्वतन्त्रता, काम कारबाहीमा एकरूपता नै लोकतन्त्रको ब्युटी हो। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने शान्ति गरौँ, धैर्यताका साथ अगाडि बढौँ, मिलेर राज्य चलाउँ। भोलि सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र लोकप्रिय मेयर बालेन शाहज्यूको बिचमा कुनै नयाँ गठबन्धन भयो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने राजनीति भनेको अनगिन्ती सम्भावनाको खेल हो।
तर यस्तो नि त, अब यो जुन बालेन्द्र शाहले अहिले राखेको प्रस्ताव नेकपा एमाले भोलि सरकार चलायो भनेदेखि स्वीकार गर्न सक्छ कि सक्दैन?
होइन, एमाले त अब सुरुदेखि नै सुकुम्बासी, भूमिहीन, गरिबहरूको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ। त्यसकारणले गर्दाखेरि म भन्छु शान्ति, समझदारी, विश्वास, भातृत्व, सिनियरको सम्मान, जुनियरमा माया गर्दै एक आपसमा जुगलबन्दी गर्न सकिन्छ। किनभने तपाईँलाई थाहा छ नि, हिजो झोलाभरि टाउको लिएर आऊ, झोलाभरि पैसा लैजाऊ भन्नेहरू, एकले अर्कालाई आतङ्ककारी र सामाजिक फाँसीवादी घोषणा गर्नेहरू एक ठाउँमा आएर नेपाल चलाएका छन्। नेपालको मूल प्रवृत्ति द्वन्द्व होइन, रिकन्सिलिएसन हो, सहमति हो, सम्झौता हो। त्यस कारणले गर्दाखेरि बुद्धवादी चेतना बोकेर मिलेर अगाडि बढ्नु नै सबभन्दा बुद्धिमानी हुन्छ।
त्यसो भए भोलि अहिलेका चर्चित मेयरहरू जो हर्क साम्पाङ, गोपी हमाल, बालेन्द्र शाहले नयाँ पार्टी खोले पनि हामीले आश नगरे भयो, पुरानै पार्टीसँग मिलेर जान्छ, पुरानो पार्टीले जे भन्छ त्यही हुन्छ भन्ने हो।
होइन, त्यस्तो हुँदैन। नयाँको आफ्नो कोर्स हुन्छ, अब स्थापित पार्टी अथवा परम्परागत पार्टीको आफ्नो कोर्स हुन्छ। साझा मुद्दामा त मिल्न सकियो नि। जसरी जापानिज वा अमेरिकन साम्राज्यवादी, तत्कालीन साम्राज्यवादी विरुद्ध वास्तवमा भन्ने हो भने माओ त्से तुङले च्याङकाईसँग पनि कार्यगत एकता गरेका थिए, कुख्यात शासक। त्यसै गरी राष्ट्रियताको मामिला, जनतन्त्रको सवालमा, विकासको सवालमा, राष्ट्रियताको जङ्गी निर्णयमा एक ठाउँमा आउने अप्सन हुन्छ। किनभने सबै कुरा बिर्सिएर, पुराना दुश्मनी वा इगो वा टक्करलाई बिर्सिएर एक ठाउँमा आउन सकिन्छ। नेपालीको खास विशेषता पनि के हो भने पर्दा लड्न पनि सक्ने, जुझ्न पनि सक्ने, त्यस्तै पर्छ भने गमलङ्गै अँगालो हालेर साथ साथमा, काँध काँधमा, हात हातमा लिएर हिँड्न पनि सक्ने, यो विशेषता हाम्रो हो।
तर बालेन्द्र शाहको स्ट्याटस हेर्ने हो भने गमलङ्गै अँगालो मारेको जो सुकुम्बासीलाई सरकारले गर्दै गर्दा चाहिँ बालेन्द्र शाहले चाहिँ सुकुम्बासी हटाउँछु, म यो अहिले सडक किनारमा बसिरहेका व्यक्तिहरूलाई चाहिँ उठाउँछु भन्दै गर्दा सरकारबाट असमर्थ भयो। उनले त पार्टीले चाहिँ यति बेला भोट ब्याङ्कको रूपमा सुकुम्बासी परिचालन गर्यो भन्ने आरोप लागेको छ।
अब यसमा त पुष्पकमल दाहाल प्रचण्डको सरकारले जवाफदेही हुनु पर्यो। उहाँले भन्नु पर्यो कि यो समस्याको दीर्घकालीन समाधान के हो। वास्तवमा सुकुम्बासी, भूमिहीन, असहाय आदि इत्यादिलाई व्यवस्थापन गर्ने उहाँसँग विधि के छ? हेर्नुहोस्, यहाँ सांसदहरू ठुल्ठुला स्वरमा कुर्रिन्छन्, उनीहरूले मेयर बालेन शाहज्यू र हर्क साम्पाङज्यूबाट सिक्नुपर्छ। एक रुपियाँ घुस नखाने, जनताको काम गर्ने, सेवा गर्ने इमान्दार मानिसहरूबाट अहिले धेरै सिक्न सकिन्छ। यसै त नैतिकताको खडेरी छ। अब महिनाको 1.5 लाख ज्याला अर्थात् तलब लिएर ठुला कुरा गरेर बकबक गरेर हुन्छ। म पुण्य गौतमले आफ्नो सारा पैसा लुटाएर गरिब दुखी रोगी असहायको लागि लाखौँ रुपियाँ खर्च गरेको छु। न म सांसद छु, न मन्त्री छु, न प्रधानमन्त्री छु, न कुनै त्यस्तो ओहदामा छु, तैपनि मैले जनताको सेवा गरिरहेको छु। यी सांसदहरूले कोषबाट, राज्य कोषबाट, हाम्रो कर सञ्चित भएको कोषबाट करोडौँ रुपियाँ उर्तीपूर्ति गरेका छन्, तर जनताको सेवा यिनीहरूले गर्दैनन्। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा यति हो कि मेयर साहबले जुन ढङ्गले सोचिरहनु भएको छ, जस्तो एउटा कुरा तपाईँको ध्यान आकर्षण गरौँ, म सुन्दैछु भोलिको दिनमा चीन, रुस वा उत्तर Korea, DPRK Korea, Democratic People's Republic of Korea त्यहाँका महत्त्वपूर्ण सहरका मेयरहरूले हाम्रा लोकप्रिय मेयर बालेन शाहज्यू र हर्क साम्पाङज्यूलाई त्यहाँको राष्ट्रपति वा त्यहाँका सरकार प्रमुखहरूको निर्देशन अनुसार निमन्त्रणा गर्ने सम्भावना तीव्र भयो। उहाँहरूले अन्तर्राष्ट्रिय पुरस्कार पाउन सक्नुहुन्छ। यो त नेपालीको लागि गौरव हुन्छ नि त। जस्तो मेयर बालेन शाहज्यू र हर्क साम्पाङज्यूलाई अमेरिका, रुस, चीन अथवा उत्तर Korea, DPRK Korea, Democratic People's Republic of कोरियाले निम्तायो भने त्यो त हाम्रो सौभाग्यको कुरा हुनेछ। यसलाई पोजिटिभली लिनुपर्छ जस्तो मलाई लाग्छ।
तर हिजो तबला उपहार दिएको यता ऱ्याप गायक बालेन शाहलाई चाहिँ तबलाको बजाउन नआएर यति बेला हेर्ने हो भने गिरिबन्धुमाथि नै, विशेष गरी एमालेमाथि नै बढी केन्द्रित भएर स्ट्याटस लेखेको जस्तो लाग्छ तपाईँलाई?
तबला बजाउन आइहाल्छ नि, तबला उहाँको बसकै कुरा हो।
होइन, ऱ्याप गीतमा तबलाको धुन अलि मिलेन कि जस्तो लाग्यो।
होइन, मिलाउनु पर्यो, फ्युजन गर्न सकिन्छ नि त। 21औँ शताब्दीको ऱ्यापमा तबला पनि हुन्छ भन्ने कुरा प्रमाणित गरिदिनु पर्यो। अर्को कुरो के भने हामीले यसलाई 12-27 संविधान कुरा गर्नुभन्दा पनि, द्वन्द्व बढाउनु, खोचे थाप्नुभन्दा पनि समझदारी गरेर जानु राम्रो। किनभने काठमाडौँ जलमग्न भएको छ, काठमाडौँ मात्रै होइन देशैभरि बाढी पहिरोको प्रकोप छ, कसरी जनधनको क्षतिलाई न्यूनीकरण गर्ने, कसरी नागरिकको उद्धार गर्ने, कसरी उनीहरूलाई सेवा दिने भन्ने कुरा सोच्नुपर्छ। मिडियामा भिडियो चलाएर हाहाकार गर्दैमा हुँदैन। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो आफ्नो औकात अनुसार सोच्ने, आफ्नो औकात अनुसारको प्रस्तुति दिने, सेवा दिने, डेलिभरी दिने काम हो। मलाई जहाँसम्म लाग्छ अब आदरणीय मेयर हर्क साम्पाङ वा आदरणीय मेयर हर्क साम्पाङ बालेन शाहज्यू, यी दुई मेयर साथमा गोपी हमालज्यू मिलेर अब राष्ट्रिय राजनीतिमा सार्थक हस्तक्षेप गर्ने गरी अगाडि बढ्दा बहुत राम्रो हुनेछ।
अब म अस्ति मात्र जब महानगरपालिकाको बैठक बस्यो, त्यहाँनिर चाहिँ उपमेयर सुनिता डङ्गोलले अलिकति घुमौरो पारामा बालेन्द्र शाहलाई पेचिलो तरिकाले अभिव्यक्ति दिनुभयो। कतिपयले चाहिँ यो मुखमा राम राम बगलीमा छुरा एमाले गरिरहेको छ, विशेष गरी काठमाडौँ महानगरपालिकाभित्र भन्ने आरोप लागेको छ।
होइन, राजनीतिमा तितो पिरो हुन्छ। अब फरक दल भइसकेपछि अथवा फरक विचारधारा भइसकेपछि एकले अर्कालाई कहिलेकाहीँ वक्रोक्ति, व्यङ्ग्योक्ति आदि इत्यादि गर्ने यो काम त भइरहेको छ। यसलाई धेरै गम्भीर रूपमा लिनु हुँदैन। अब सुनिता डङ्गोलजीले पनि वास्तवमा उहाँ अब नेकपा एमालेको तर्फबाट निर्वाचित उपमेयर हुनुहुन्छ। केही दिन अगाडिसम्म उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, उपमेयरको क्यान्डिडेट हुनु अगाडि। मैले तपाईँलाई के भनौँ भने यहाँनिर मेयर उपमेयरज्यू मिलेर जानुपर्छ, साथमा वडाध्यक्षले पनि साथ दिनुपर्छ। किनभने विकासको कुरोमा राजनीतिक ढङ्गले जोरी खोज्नु पर्दैन। विकास भने विकास हो, जनतालाई विकास चाहिन्छ। कोका खोलाको पानी अथवा कोशीको पानी जनतालाई खुवाउनको लागि हर्क साम्पाङज्यूले जो प्रयत्न गरिरहनु भएको छ त्यो त नागरिकको लागि हो नि। विमानस्थल बनाउने कुरो, काठमाडौँको सौन्दर्यीकरण गर्ने कुरो पनि जनताको लागि हो। त्यस कारणले गर्दाखेरि विकासको प्रतिफल यदि जनतामा जान्छ, करको सदुपयोग हुन्छ भने, हुन त आरोप लगाउनेहरूले 30% भन्दा बढी खर्च भएन काठमाडौँमा, बजेट फ्रिज भयो आदि इत्यादि पनि भनिरहेका छन्। I don't think so, किनभने तपाईँले पहिला काम गर्ने इन्भाइरोमेन्ट दिनु पर्यो क्या। म त्यो भन्छु हो, यहाँ सडक विभागले सडक बनाउँछ, कसलाई थाहा छैन, ढल विभागले ढल बनाउँछ होइन, सहरी विकास मन्त्रालयले सहरी योजना कार्यान्वयन गर्छ। त्यो सबै मेयर साहबले आफ्नै पोल्टामा लिएर हिँडेको त होइन। तर यहाँ सबी लेखेर पोलमा ठडाएर यो हामीले गरेको भनेर हाहाकार गर्नुपर्ने आवश्यकतै छैन। तपाईँलाई म भन्छु, सडक विभागले सडक नबनाएर के तपाईँको अरू केही कागजका घोडाहरू बनाउँछ त? अनि रेल विभागले रेल दौडाउने काम नगरेर के गर्छ त? भने जस्तै तपाईँलाई मैले भनिदिइहालौँ, उहाँहरूको आफ्नो असाइनमेन्ट छ, ठिक छ। यहाँ जसको होडबाजी होइन, कसले लङ्का जलाउने कसले पगरी गुत्ने, लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो पनि होइन। मेयर साहबलाई काम गर्न दिनु पर्यो, आरामले काम गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ उहाँहरूको चुलिँदो लोकप्रियतालाई ध्यानमा राखेर राज्यले पनि उहाँहरूलाई साथ सपोर्ट दिनु पर्यो।
ठिक छ, उसो त हामी अब चाहिँ यो जुन प्रचण्ड सरकारको अब लगभग 6-7 दिन मात्रै बाँकी छ। जुन 6-7 दिन रहँदै गर्दा रासपा र माओवादीका पार्टीहरूको आजको संसदमा जुन सबैको बोली एउटै थियो, भ्रष्टाचारहरूका फाइल खोल्दै गर्दा ठुला दलहरू एकता भए भन्ने कुराहरू आवाज उठेको थियो। तपाईँले के भन्नुहुन्छ?
तपाईँलाई म भनिदिउँ, तपाईँलाई समस्या प्रब्लम केमा छ? पहिलो कुरो के छ भने उहाँहरूले भ्रष्टाचारको फाइल खोल्ने भन्नुहुन्छ, खोल्ने हुन्छ नि। मैले पनि भने अब खोल्नुहोस् रविजी, खोल्नुहोस्, अगाडि बढ्नुहोस् भनेकै हो। केले रोक्या छ? रोक्या चाहिँ केले छ क्या? म तपाईँलाई भन्छु, अस्ति प्रिभियस इन्टरभ्यूमा पनि मैले तपाईँलाई भने कि एकजना गृह सचिव भइसकेको व्यक्तित्वले रवि लामिछानेको सूत्रसँग कुरा गर्नुभएछ।
हजुर हजुर
गगन थापालाई यत्रो एलिगेसन लगाउनु भयो, भ्रष्टाचारको आरोप पनि लगाउनु भयो, अनि देशद्रोहको आरोप पनि लगाउनु भयो, नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गरेको पनि भन्नुभयो।
हजुर
तर एउटा कुरो हामी तपाईँलाई मद्दत गर्न चाहन्छौँ, हामी सब प्रमाण छ, विकिलिक्सको जुलियन असान्जसँग पनि कन्ट्याक्ट गर्न सकिन्छ।
हजुर।
अब साँच्चै गृहमन्त्रीले बोलेको त हुन्छ नि, त्यो अनुसार कारवाही गरौँ भन्दा खोइ त्यहाँबाट कुनै रेस्पोन्सै आएन, कुल रेस्पोन्स मात्रै भयो भन्ने कुरा सुने। ए बाबा, आरजु देउवाको निवास अगाडि भ्यान पुग्यो भनेर हल्ला मात्रै गर्ने कि साँच्चै दम छ भने काङ्ग्रेसका सांसदले भनिरहेका छन्।
के हो यो सिआइबीले पनि पत्र काटेको थियो, यो खास तपाईँले के बुझ्नु भएको थियो?
होइन, सिआइबीले त यो हामीले गरेकै छैनौँ होइन भनिदिइसक्यो। त्यसकारण Central Bureau of Investigation of Police
यो कसरी यो हल्ला चाहिँ कसरी बाहिर आयो, यो कहाँबाट फिजाइयो, यो खास यो फिजाउने, यो हल्ला फिजाउने एउटा गिरोह छुट्टै केही छ कि के हो?
होइन, एउटा अनलाइन होइन, एउटा आधारमा हल्ला फैलियो, पछि त्यो न्युजको खण्डन पनि भयो। मैले भन्न खोजेँ ल ठिक छ, यदि त्यस्तो गर्न खोज्या भने गरे हुन्छ नि त, गरे।
आज राप्रपाका ज्ञानेन्द्र शाहीले जुन रवि लामिछानेलाई अबको सरकारको समय 7 दिन मात्र छ, यदि तपाईँले पक्राउ गर्नु निर्मला पन्तलाई योभन्दा पहिला पनि 72 घन्टामा चाहिँ पक्राउ गर्छु भन्नुभएको रहेछ रवि लामिछानेजीले, अनि जीबी राईलाई पक्राउ गर्छु भन्ने कुराहरू गर्नुभएको थियो। अनि यदि त्यो हो भने ल 7 दिनभित्र फाइलहरू खोलोस्, हामी फुलमालासहित यही संसदभित्र स्वागत गर्छौँ भन्ने कुराहरू पनि गर्नुभयो।
अब उहाँ अर्को स्टन्टबाज हो। अब उहाँले त पहिला के गर्नु पर्यो भने संसदमा उहाँले लाखौँ रुपियाँ तलब भत्ता लिनुभएको छ, एक रुपियाँ पनि गरिब दुखीलाई काहीँ वितरण गर्नुभएको छैन।
हजुर
मेयर साहब हर्क साम्पाङ र बालेन शाहज्यूले जस्तो कि जनताको सेवा गर्नु पर्यो, उहाँ पनि ट्याउ ट्याउ बोल्ने हो।
हजुर
उहाँले एउटा काम गरिदिए हुन्छ नि त, उहाँमाथि एउटा प्रश्न उठेको छ, उहाँले नेपालबाट एसएलसी र +2 गरेको त्यो प्रमाणपत्र पेस गरे हुन्छ, सिएको झाँसा दिनेले त्यति काम त गर्नु पर्यो नि। नेपालबाट तपाईँलाई दिल्लीराम खनालले भनिरहेका छन् तपाईँले एसएलसी र +2 नेपालबाट गरेको प्रमाण दिनुहोस् भनेर, त्यो गरेपछि अनि ठुला कुरा गर्न उहाँ योग्य हुनुहुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि पहिला आफ्नो नैतिक धरातल स्ट्रङ बनाउनु पर्यो।
यो मध्यरातमा दुई ठुला पार्टी जुन राति 12 बजे चाहिँ जम्मा भेट हुनु, त्यो पनि सबैलाई पार्टीमा छलफल भएको छैन, पार्टीका सभापतिलाई 2-3 जनालाई मात्रै कुरा भएको छ र त्यसपछि सहमतिमा भएको छ। यो यसलाई कसरी हेर्नु भएको छ?
होइन, मध्यरातमा होस् या मध्य दिनमा सहमति के को लागि भयो? देश र जनताको लागि हो कि आफ्नो व्यक्तिगत स्वार्थको लागि?
होइन, राम्रो काम गर्नको लागि त दिउँसो पनि टाइम थियो नि, किन राति 12 बजे नै गर्नु पर्थ्यो?
त्यो संयोग हो नि भाइ। तिमी दिउँसै किन आफ्नो पत्नीसँग रोमान्स गर्दैनौ?
अनि त्यो अघिल्लो दिन साँझ त केपीजीले भन्नुभएको छ यो वर्ष म प्रधानमन्त्री बन्दैन होला। अनि काङ्ग्रेसले त्योभन्दा केही समय अगाडि गगन थापाजीले अब चाहिँ हामीले सरकारप्रति आँखा कतै पनि लाउँदैनौँ, सरकार ढाल्नेतिर 84सम्म हामी कतै पनि केही गर्दैनौँ भन्नुभएको छ।
यो त मिडियाको लागि यसो ठट्टा गरिदिएको, काउकुती लगाएको अवस्था हो। केपी शर्मा ओलीज्यू हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्रीले मिडियालाई चकमा दिनु पर्यो नि त, किनभने मिडिया पनि यस्तै न्युजको तलासमा हुन्छ। यसो भाइ बहिनीहरूलाई मिसकल गरिदिएको, ठट्टा गरिदिएको, काउकुती लगाइदिएको मात्रै हो, सिस्नो पानी हाने आएन।
के यी दुई पार्टीमा हजुर
अब गगन थापाको सवालमा चाहिँ गम्भीर नैतिक प्रश्न उठ्यो, किनभने उनले के भने 84सम्म if and बटको कुरै छैन, सरकारमा जानै हुँदैन, हामी स्ट्रङ प्रतिपक्षको रूपमा बाहिर बस्छौँ। त्यसो भनिसकेपछि अब गगन थापा सरकारको नेतृत्व गर्ने वा यो सरकारमा जाने भन्ने प्रश्नै उठेन, नम्बर 1।
उठेन?
नम्बर 2, उहाँको पार्टीलाई उहाँले नैतिक ढङ्गले कसरी ठिकठाक गर्नुहुन्छ भन्ने एउटा महत्त्वाकांक्षी प्रश्न त यहाँ आयो, किनभने हाउडे तरिकाले गफ दिने, दन्दनाएर जुनेलो पड्किए जस्तो भाषण पड्किने, तर काम फिट्टो नगर्ने।
हजुर,
मैले तपाईँलाई भने नि, गगन थापा, ज्ञानबहादुर शाही मार्काका सांसदहरू बकबक मात्रै गर्ने हुन्, बोल्ने मात्रै हुन्, यिनीहरूले कामै गर्दैनन्। किनभने रवि लामिछानेजीले गिरिबन्धुको के अरे उसको सवालमा, जहाँसम्म तपाईँलाई मैले भनौँ निर्मला पन्तदेखि जीबी राईको सवालमा उहाँले गरेका कमिटमेन्टहरू पुरा हुनुपर्छ भनेर त हामीले बारम्बार भनेको हो। अहिले पनि हामी भन्न चाहन्छौँ, बेनिफिट अफ डाउट दिन्छौँ उहाँलाई, वाह क्या बात भनौँला, स्याबास भनौँला, ती कामहरू होइन कति दिन छ के छ छोडिदेऊ, त्यो गर्न सकिन्छ, गर्नुपर्छ।
अब 7 दिनको समय छ।
अब यो पहिलो कुरो त के हुन्छ भने निर्मला हत्याकाण्डसँग जोडिएको फाइल खोलेर त्यसलाई तार्किक निष्कर्षमा पुर्याउन गृहमन्त्रीज्यूले किन सकिरहनु भएको छैन? सम्भवतः उहाँ राज्य प्रणालीमा घुस्नुभयो, यसमा अन्तर्राष्ट्रिय तत्त्वको हात छ भने उहाँ असफल हुनुहुन्छ, किनभने नेपालमा अन्तर्राष्ट्रिय साजिसबाट भएको, इन्डो वेस्टको षड्यन्त्रबाट भएको मानिएको, चाहे रोयल म्यासेकरको कुरा गरौँ होइन, सुन्नु न, दरबार हत्याकाण्डको कुरा गरौँ या जननेता कमरेड मदन भण्डारीको हत्या सम्बन्धी कुरा गरौँ, हो यी कुरा रहस्यमय पहेली बन्छन्।
हजुर, जुन हजुर
Victory has thousand father but defeat is always orphan भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकी राष्ट्रपति सन् 1965मा अमेरिकामा मारिँदाखेरि, जोन अफ केनेडी मारिँदा त्यसको हत्याराको, सरदारको, मतियारको हो, त्यसको अनुसन्धान अहिले पनि भइरहेको तपाईँलाई थाहा छ। त्यसकारणले रमेतान 12-27 कुरो गर्नुभन्दा पनि फ्याक्ट फाइन्डिङ गर्नुपर्छ, सरकार बन्छ। र याद गर्नुहोला, केपी शर्मा ओलीज्यूलाई नाजायज रूपमा अनेक आरोप लगाउने, आफै माफिया, तस्कर, दलाल, भ्रष्ट भएर विभिन्न रहस्यमय गतिविधि गरेर विदेशीको चाकडी गरेर यो देश चलाउन सकिँदैन भने भारतमा मिलाउँ भन्ने हाउडेहरूको चाहिँ अब 12 बजिसकेको छ।
जुन रवि लामिछानेले ठुला माछालाई पकड्छु, माछा पकड्छु, माछा पकड्छु भन्ने रवि लामिछानेले जाल बुन्दै गर्दा चाहिँ माछाभरि चाहिँ खोला नै पार गरेर अर्को खोलामा जान्जेलसम्म किन चुप्प लागेर बस्यो होला नि त? रवि लामिछानेले किन माथि तिनीहरूलाई पकड्न आँट हिम्मत गर्न नसक्नुको कारण के होला?
अब यस्तो भाइ, यस्तो हो, माछा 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 भ्यागुतो भने जस्तो स्थिति आएको हो। र यसमा मेरो भन्नु केमा होइन, रस
यसमा केही रहस्य छ कि रवि लामिछानेले फाइल खोल्न नसक्नु, यसमा पछाडि केही तत्त्वहरूले समातिरहेको छ कि?
अब यसो गरौँ, रवि लामिछानेको पद सर्वोच्च अदालतबाट के हुन्छ भन्ने कुरो पनि इजलासमा विचाराधीन छ होइन।
त्यो त बहसमै छ, अझ विचार दिन्छ।
तीनजना न्यायाधीश महोदयहरूले अब फुल इजलासबाट, पूर्ण इजलासबाट यसलाई निर्णय दिनुहुन्छ। म यति भन्छु, अब केपी शर्मा ओलीज्यूको नेतृत्वमा बन्ने आगामी सरकारले विकास र समृद्धिको नेतृत्व गर्नुपर्छ, सुशासन लोकतन्त्रलाई संस्थागत गर्नुपर्छ। धन्यवाद।
जस्तै पुण्य सर, तपाईँलाई एउटा प्रश्न अन्त्यमा होइन, धरानमा चाहिँ पहाडबाट आउने महिला दिदीबहिनीहरूले चाहिँ यौन धन्दा वेश्यावृत्ति गर्ने गम्भीर आरोप पनि सञ्जिता धमलाले लागेका रहेछन्। यतिखेर त्यही विषयमा नाराबाजी, पुलिस चौकी जाने पनि त्यहाँ कार्य भइरहेछ, यस विषयमा के भन्नु?
मैले तपाईँलाई स्पष्ट रूपमा के भनौँ भने अब अलिकति गम्भीर विषय आयो, यसले केही समयको माग पनि गर्छ व्याख्याको। अब आजको अपडेट, हिजो मैले तपाईँको मिडियामा जुन कुराहरू बोलेको थिएँ, आजको अपडेट म तपाईँलाई दिन्छु कि सञ्चिता धमला भन्ने यी बहिनी, अब हुन त जैविक रूपमा ऋषि धमलाको आफ्नै बहिनी होइन होला, तर यी ऋषि धमलाकै जस्तो हमला गर्न खोज्दै रहेछन्, यिनी असफल भइन्। मैले तपाईँलाई के भनौँ भने यो देशको लोकतान्त्रिक परिपाटीलाई सम्मान गर्दै अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गर्ने कुरा सर्वथा वञ्चित छ, सर्वथा नाजायज छ, यो गर्नु हुँदैन। आज तपाईँले देख्नु भएन, उनलाई कारबाहीको माग गर्दै आमा दिदी बहिनीहरूले अथवा दाजुभाइहरूले त्यहाँ बुलन्द आवाज गरिरहेका छन्, चौकीमा आह्वान गरिरहेका छन्।
कारबाही चाहिँ होला कि नहोला त पुण्य सर?
अब मलाई लागेको कुरा चाहिँ के भने कर्कलोले बन्चरोले कर्कलो काट्नु हुँदैन होइन, यो यत्रो दुःख गर्नु हुँदैन, यत्रो जोखिम उठाउनु हुँदैन। तर कुरा चाहिँ के हो भने वास्तवमा आवाज बुलन्द ढङ्गले उठ्यो र उनीमाथि एउटा नैतिक प्रश्न पनि उठ्यो। अब उनी स्वचालित हुन् कि परिचालित, हिजो पनि मैले तपाईँलाई भनेको थिएँ, यो एक प्रकारको प्रक्सीवार भयो है, प्रक्सीवार, किनभने उनको पछाडि पर्दा पछाडिको खेलाडी अरू नै छन् भने हर्क साम्पाङज्यूलाई बेकार यो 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 नचाहिए कपाल दुखाउने जस्तो मेलोमेसो हुन्छ। र याद गर्नुहोला, विगतमा उनको केही चाहनाहरू रहेछन्, उनी प्रेस सल्लाहकार बन्न चाहन्थिन् होला अथवा मिडिया संयोजक बन्न चाहन्थिन्, उनले केही स्वार्थ राखेकी थिइन् भन्ने सुन्नमा आउँछ। यो गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ। त्यति मात्रै होइन, अब उनका आफ्ना केही त्यस खालका डिमान्डहरू पुरा भएनन् भन्दैमा विमानस्थल बनाउनु पर्ने कि नपर्ने भनेर हल्ला गर्ने कहिले तपाईँले सुन्नुभयो नि, त्यो कुनै आवश्यक छ?
10 रुपियाँको पार्किङ पनि आयो,
10 रुपियाँको पार्किङको विषयमा पनि उनले टाङ अडाउनु पर्ने काम के थियो? त्यही भएर मैले भन्न खोजेँ।
गोरु काण्डमा पनि उहाँले चाहिँ
अब यो गोरु काण्ड, भोलि गाई काण्ड आउला, पर्सि भैँसी काण्ड आउला, के के आउला होइन, अनेक थरी काण्ड विकाण्ड प्रकाण्डको पछाडि लागेर पनि हुँदैन। र मलाई जहाँसम्म लाग्छ अब हर्क साम्पाङज्यूले त्यो पोस्ट पनि सेयर गर्नुभएको रहेछ, प्रहरी चौकीमा दिएको उजुरी। अब यो हुन्छ के भने उनले वास्तवमा चर्चा खोजेकी हुन्, प्रचार खोजेकी हुन् भने यहाँ त गरम मसला मिल्नेवाला पो देख्छु म, झन् हाहाकार। उनलाई त एकदम महारानी जस्तो बनाएर विभिन्न मिडियाहरूले बढाइ चढाइ प्रचार पनि गरेको जस्तो मैले देखेँ। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने छोडिदिनुहोस्, यस्ता यस्ता मान्छे कहाँ कहाँ कराउँदै गर्छन्, के गर्दै गर्छन्। पब्लिकको तहमा भएको लडाइँ पब्लिकको तहमा हुन्छ, को हो तपाईँ भनेर त्यसरी झाँगल जुङ्गल गर्ने, एउटा स्थानीय सरकारको प्रमुखसँग बोल्ने तमिज पनि छैन, कुनै शैली पनि छैन, कुनै त्यस खालको तरिका पनि छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने खबरदार, मेयर साहब भनेको इतिहासको एउटा अमर पात्र हो, असल मान्छे हो, उहाँले राम्रो गरिरहनु भएको छ। र उनलाई केही सिकायत समस्या छ भने, नागरिकताको विषयमा सवाल छ भने कसले बदमासी गरे हो त्यसको विषयमा लिएर उजुरी गरे भयो, अख्तियार गए भयो, जिल्ला प्रशासन कार्यालय सिडिओमा गए भयो, कुन वडाध्यक्ष वा सदस्यले त्यहाँ नाजायज घपला गर्न खोजे त्यसको विषयमा तथ्य प्रमाणसहित आए भयो। अब वाहियात तरिकाले सिङ्जो र हक्का गर्दै जुधाउन आएको छ, अब मेयर साहबलाई दुःख दिएको छ, यो काम नगरौँ र हल्ला गर्ने कुरै छैन। त्यहाँ अब धन्न कुनै भौतिक रूपमा एट्याक भएन, त्यस कारणले गर्दाखेरि त्यहाँ मैले अब हुन त त्यहाँ घाउ भयो के भयो जाँच गर्ने अनि मेयर साहब विरुद्ध उजुर बाजुर गर्ने भन्ने पनि एक खालको तयारी छ अरे भन्ने सुने। अब यसले केही हुँदैन, केही पार लाग्दैन, दुवै पक्षले सिज फायर गरेर आफ्नो बाटोमा। अब हर्क साम्पाङज्यूलाई धेरै काम गर्नु छ, दुनियाँमा और भी गम है मोहब्बत के सिवाय भनेर गजलकार फैज अहमद फैजले सायद ठिकै लेखेका थिए। तपाईँलाई मैले भनौँ, मोनाको भन्ने देश चाहिँ अमेरिकासँग न्यु खोज्यो भने पनि उसले युद्ध लड्दैन क्या, यो कुरा ख्याल गर्नुपर्छ, किनभने त्यो स्तर मिल्दैन नि त। अनि चिनलाई कुनै एउटा सानो ट्रिनिडाड एन्ड टोबागो भन्ने देश चाहिँ न्यु खोज्यो भन्दैमा ऊ युद्धमा जाँदैन, चिन वा रुस। त्यसैले आफ्नो स्तरको व्यक्ति हुनुपर्छ प्रतिस्पर्धा गर्न, मैले भन्न खोजेको कुरा के भने सञ्चिता धमलाले जुन पब्लिक एटेन्सन खोजेकी हुन्, उनी एटेन्सन सिकर भएर अगाडि बढेकी छिन्, त्यसकारण उनलाई यो खालको बेनिफिट अफ डाउट दिने भन्दा पनि उनी आफ्नै काम गर्छिन्, ड्याम केयर it भनेर हिँड्नुपर्छ।
हुन्छ, धन्यवाद सर तपाईँलाई।